सम्पूर्ण महानुभावहरू
Welcome back new vlog. आज चाहिँ हामी सक्षम शहीद स्मृति प्रथम भलिबल कपको चाहिँ आज अन्तिम दिन गेम सकिसकेका छौँ। नेपालको राखेपाको सदस्य सचिव टङ्कलाल घिसिङ हेलिकप्टरमा आएको आजको अन्तिम समापनको प्रमुख अतिथि टङ्कलाल घिसिङ, त्यसै गरी भलिबल सङ्घका अध्यक्ष जितेन्द्र चन्द लगायतका व्यक्तित्वहरू आज यस ठाउँमा आइसकेका छन्।
चौथो स्थान हासिल गरिसकेको छ।
सिन्धुली कलाघरको यहाँ प्रस्तुति भइरहेको छ। प्रमुख अतिथि टङ्कलाल घिसिङलाई चाहिँ स्वागत गर्नका लागि
अन्य विभिन्न स्थानीय तहबाट सहभागितासहित कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको निमित्त सहभागी जनाउनु भएको छ। एकदमै अनुशासित ढङ्गले आफ्नो खेलहरू प्रदर्शन गरिसकेको छ। अबको निकुतानोकोशी गाउँपालिका भर्सेस गोकुलगङ्गा गाउँपालिका बिचको फाइनल खेल पनि एकदमै अनुशासित भएर अनुशासित ढङ्गबाट समयभित्र नै
आजको यस शहीद सक्षम प्रथम भलिबल कपको प्रमुख समापन कार्यक्रमको प्रमुख अतिथि
यस खेलकुद मैदानमा ल्यान्ड गर्ने तयारीमा
नेपालको
शहीद सक्षम प्रथम भलिबल कप
राखेपा सदस्य सचिव टङ्कलाल घिसिङ आउँदै हुनुहुन्छ।
79का
नेपाल भलिबल सङ्घको अध्यक्ष
प्रमुख अतिथि, कार्यक्रमका प्रमुख अतिथि सदस्य सचिव टङ्कलाल घिसिङ
भयो छोरा
खेल मैदानमा हेलीद्वारा ल्यान्ड गर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णले भव्यताका साथ
धुलम्म गर्नुभयो, सबैलाई धुलो धुलो धुलोले लास्टै उहाँ हुनुहुन्छ राखेपा सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र चन्द, बागमती प्रदेशका सदस्य सचिव हेलिकप्टरमा आउँदै हुनुहुन्छ उहाँहरू। आजको यस भलिबल कार्यक्रमको चाहिँ समापन कार्यक्रमको
सम्पूर्णलाई भव्यताका साथ स्वागत गरिदिनु हुनका सम्पूर्ण कलाकार मित्रहरू रामा भन्ने नाराका साथ 2079 फाल्गुन 1 गतेबाट उद्घाटन भएको यस अन्तरपालिका भलिबल कार्यक्रम आज समापन तथा बृहत सांस्कृतिक कार्यक्रम समापन पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव हाम्रो कार्यक्रमको स्टेजतर्फ अगाडि बढ्दै हुनुहुन्छ। यहाँलाई भव्य रूपमा हामी स्वागत गर्न चाहन्छौँ। यहाँको स्वागतको लागि हामी तयारी अवस्थामा रहेको जानकारी गराउन चाहन्छौँ। स्वागत गरिदिनु हुनका निमित्त म उपस्थित सम्पूर्ण महानुभावहरू, समस्त उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्न चाहन्छु।
सदस्य सचिव टङ्कलाल घिसिङज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक।
अब गेम सुरु हुन गइरहेको छ, फाइनल गेम शहीद सक्षम पहिलो भलिबल प्रतियोगिता 2079। यतापट्टि। अनि यस शहीद सक्षम स्मृति कप 2079 चाहिँ रामेछाप जिल्लाको गोगलगङ्गा गाउँपालिकाले जित हासिल गरेका छन् भने दोस्रो स्थानमा लिखु तामाकोसीले आफ्नो जित सुनिश्चित गरेका छन् भने तेस्रो स्थानमा खाँडादेवी गाउँपालिका छन् भने चौथो स्थानमा दोरम्बा गाउँपालिका रहेका छन्। अहिले यतिखेर चाहिँ टङ्कलाल घिसिङ सदस्य सचिवले चाहिँ आफ्नो मन्तव्य राखिरहेका छन्। यतापट्टि सिन्धुली कलाघरको बेजोड प्रस्तुति पनि रहेका थियौँ भने अनि यहाँका स्थानीय बोन्बोहरू ताम्बाहरूको पनि बेजोड प्रस्तुति रहेका थियौँ। यहाँ चाहिँ किचेन भन्नाले होटलहरू हो, यहाँ होटलै छैन, अस्थायी रूपमा होटल राखिरहेका छन्। दुईवटा तिनवटा छ, एउटा सानो एउटा ट्रेन। यो ट्रेन चाहिँ अघि हेलिकप्टर आउँदाखेरि उडिसकेको थियो, फेरि ठडाएछ होइन। सदस्य सचिव टङ्कलाल घिसिङ चढे।
एउटा नृत्यको लागि।
Bye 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 bye.